ए काले दाइ, तैँले आमालाई कति रुहो वचन लाउँछस् कि कतिसम्म रुवाउन सक्छस् आमालाई?
बहिनी कमला, त धेरै नबोल्ला, म तँलाई बागलुङ जिल्ला देवीस्थानदेखि पाखा पानीको आलु खुवाउँछु के बरु।
बाबु, हजुर कता जान लाग्नु भएको हो? जानुहोस्। यस्ता लेभलै नमिल्नेहरूसँग के डिस्कस गरेर बस्नुहुन्छ?
त्यही त के आमा, अलि इज्जत सम्मान गर्न सिक के दाइको।
यी गरे सम्मान। यी यस्तो कुरा भनेर भाउ साउज नभने भुत्लाइदिउँ क्या हो?
के रे के रे? ल भुत्लाउनुहोस् त।
आमा!
भुत्लाउनुहोस् त।
6-6 महिना माइत बसेर आगो भएर आइछिन् त हाम्री भाउजू। पहिले हाम्री आमाले एक वचन बोल्यो भने ठाडोसीले हेर्न नसक्ने मान्छे अहिले त औला ठड्याउँदै कुरा गर्छिन् त। अचानक यस्तो परिवर्तन कसरी आयो हाम्रो भाउजूमा?
होइन ए छोरी कमला, बिहानै उठेर यसो दैलो लिपपोत गर्लिस् भनेको झोक्राएर पो बसिछस् त।
के रे के रे, मैले दैलो लिपपोत गर्ने रे? होइन के भन्छन् नि आमा? अचम्म।
अचम्म रे, मैले दैलो लिपपोत गर, घरको काम गर भन्दा अराइ सिकाइ गर्दा तँलाई अचम्म भयो।
अचम्म हुँदैन त, घरमा तिम्रो बुहारी महारानी हुँदा हुँदै मैले दैलो लिपपोत गर्छु त?
होइन बहिनी कमला, के भनेको तैँले? बिहानै उठेर दैलो कुचो लिपन घसन बुहारीले मात्रै गर्नुपर्छ भन्ने कहाँ लेखेको छ? हँ?
हेर न फेरि करायो काले कौवा।
के रे के रे, छुचुन्द्रेको अनुहार परेको मान्छे। हँ? फेरि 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 भन् त।
काले मसाने ध्वासे भनेको सुन्दैनस्?
ल सुने,
तैँले मलाई हान्ने, तैँले मलाई हान्ने
हेर न,
मैले के भनिस्?
भन्छस्, मार्दिनँ नि फेरि।
हेर न, फेरि लड्न लाग्यो यसका दुई बहिना। एकछिन मिलेर बस्न सक्दैनौ? जतिखेर नि कुकुर बिरालो चाहिँ गर्छन्। होइन ए छोरी कमला, त के भयो के होस्?
अझ मलाई पो के बाँकी रे, तिम्रै छोरा काले मसाने ध्वासी घरिघरि नि खोज्न आउँछ
अनि के काले मसानी ध्वासी के के जाति भन्छस् त? तेरो मेरो साइनो छैन, मेरो नाम छैन।
त। काले मसाने ध्वासेलाई काले कौवा नभनेर के भन्ने त मैले?
चुप लाग त, जस्तै भए पनि दाइ हो, अलिकति इज्जत गर्न सिक।
त्यही त के आमा, अलि इज्जत सम्मान गर्न सिक के दाइको।
यी गरे सम्मान। सम्मान पाउनलाई त सम्मान गर्न पनि जानु पर्यो नि काले मसाने ध्वासे।
भाउजू उठ्नुभयो?
हजुर उठे बाबु।
होइन ए नकुचरी, तेरो उठ्ने समय यही हो। बुहारी मान्छे भएर बिहानै उठेर दैलो कुचो गर्नु पर्दैन।
सासु मम, म यो घरको बुहारी हो भन्दैमा यो घरको लिपन घसन यता त्यता सबै मैले गर्नुपर्छ भन्ने छ र? हजुरहरूले गर्दा पनि त हुन्छ नि।
भाउजू महारानीज्यू, अलि बढी नै बोले जस्तो लागेन र तपाईँलाई?
के को बढी बोले जस्तो लागेन हो र? भाउजूले ठिकै त भन्नुभएको छ नि।
चुप लाग काले।
के को चुप लाग्ने? काम भन्ने कुरा जसलाई मौका पर्छ उसैले गर्ने त हो नि। आज भाउजूलाई सन्चो भएन होला, ढिला उठ्नुभयो, के हो त?
त्यस भए त काले मसाने ध्वासेले लिपन पोतन गरेको भए नि त हुन्थ्यो नि।
बाबु देव राजा, छाडिदिनुहोस् के, झगडा नगर्नुहोस् बहिनी र आमासँग। म बाथरुम जाँदै गर्छु, हजुर मेरो लागि ब्रसमा कोलगेट हालेर ल्याइदिनु ल।
हुन्छ भाउजू।
छी कति फोहोर हो, my God, कति चिप हो कि यिनीहरू त। छी।
हेर्न, यतिखेर उठ्छे, अझै बुरुसमा कोलगेट हालेर ल्याइदिनु देवर बाबु भन्छ, काले मसाने फेरि हास भाउजू हुन्छ भन्दै भित्र जान मर्छ।
तपाईँको छोरो पनि उस्तै छ क्या आमा भनियो भने त।
त्यही त नि, क्यार्ने हो।
के के टल्ल परेर हेरिरहने मुला। अब तेरो स्वास्नी त लिन भनेर गएकै छौ नि, के मिलेन मिलेन। तेरो दिदी सासूले दाउरोले झत्ता हानेर लखिथिन्।
खासमा भन्नु पर्दाखेरि तिमी पनि काम नलाग्ने लैतौ काका। म त ढङ्ग नभएको थिएँ। तिमी बुलो मान्छे यतो कुलो त मिलाउनु पर्थ्यो नि।
अँ के, त्यो त मलाई पनि लागिरहेछ, जसरी हुन्छ कुरो मिलाएर तेरो स्वास्नी लिएर आउनु पर्ने। अब तेरो भाग्यमा स्वास्नीको पोइ भन्न लेखेकै रहेनछ, के गर्छस् त केटा?
त्यतो नभन है ताता, मलाई त बानी लादी ततो, पत्नी नभई त म बाँच्नै तत्दिन। दतली भए पनि मलाई पत्नी चाहियो।
चाहियो भनेर कहाँ पाइयो त नि मुला?
चाहियो भनेपछि चाहियो चाहियो। तम त्यतम मुख मात्रै देख्न पाएको भए पनि 3 महिनालाई त पुत्यो, मुख पनि देख्नु पाइएन। त्वात्नी
ल हेर ल हेर, भरे यहाँ यहाँ गर्न लाग्यो बच्चा जस्तो नामर्द मुला।
तत्तुला बिगार्ने तिमी हो क्या?
फ्वाक्क मुख हानेर अगाडिको दुईटा दाँत फक्क झार्ने जस्तो अहिले आएर मलाई पो कुरा बिगारेको भन्छ यार। मैले कसरी कुरा बिगारेँ? हँ,
ततली हुनु नि दिदी तातुले यी यहाँ छ भनेर लुङ्गी उताल्दा पुक्लुकै ढल्नु पर्छ।
कस्तो कुरा गर्छस् के बिरे बाउ तैँले? अब त्यसरी फर्लक्क पल्टाएर देखाउँदाखेरि झल्दैन त?
तिन ढल्नु त कहिल्यै नदेखे जस्तो।
लगा लगा, जति दोष लगाउनु छ मैले लगा, मरिजाने जिन्दगीमा मान्छे जात यस्तै त हो। अब बिग्रेपछि तैँले गर्दा बिग्रो भन्ने, सप्रेपछि मैले गर्दा सप्रे भन्ने।
हालिदिनुहोस् त। थु।
भाउजू एउटा कुरा भनौँ?
हजुर बाबु भन्नुहोस् न, के कुरा हो? अप्ठ्यारो मान्नु पर्दैन।
अप्ठ्यारो मानेको त होइन भाउजू, त्यही पनि।
भन्नुहोस् न बाबु, किन अप्ठ्यारो मान्नु भएको हो र?
कुरा के भन्ने नि भाउजू?
हजुर हजुर बाबु,
तपाईँले अहिले मुख धुँदा उनको लाली आँखाको गाजल पखालियो कि मेरी भाउजू।
राम्रो देखियो हो।
राम्री त हाम्री भाउजू यसै राम्री भइसिन्छ नि, त्यही पनि।
के त्यही पनि भन्नुभएको बाबु?
होइन कि भाउजू, आँखामा गाजल ओठमा लाली हल्का नहुँदाखेरि अर्कै देखियो कि अलि। मुख धोइसकेपछि थोरै गाजल अनि थोरै लाली लगाइछु ल, कस्तो बवाल देखिन्छ मेरी भाउजूलाई।
कुरा त्यस्तो पो हो, भइहाल्छ नि बाबु, हजुरलाई राम्रो लाग्छ भने म लगाइहाल्छु नि।
हस् हस् मेरी भाउजू। त्यसले गर्दा मेरो आज छोरीले घर छोडेर भागेको हो। अब त्यसलाई म आज यो खुकुरीले चट्ट दुई टुक्रा बनाउँछु।
ए बा, धेरै आवेगमा नआउन। देऊ यो खुकुरी, यो खुकुरी देऊ के?
म छोर छोरा छोर, मलाई नछेक। त्यसलाई त आज म नकाटी छोड्दिनँ नि।
ए बा, यो खुकुरी त देऊ।
ए बाबु छोड्दे छोड्दे, यिनको मुख मात्र हो के, गर्न सक्ने केही होइन यिनले।
नछेक मलाई,
तिमी पनि अलिक धेरै नबोला आमा, भेटौँला नि तिमीलाई। यहाँ बस।
मलाई नछेक छोरा, म आज त्यसको यो खुकुरीले त्यसलाई चट्ट दुई टुक्रा बनाइदिन्छु, बुझिस्? म गएँ।
आउनु यिनले त सकाउने भए।
ए बा, ए बा,
भान्जा नि सान्जा, त्यसलाई म आज नकाटी छोड्दिनँ। त्यसलाई म भान्जा भनेर कति मानेको, त्यसले त यस्तो गर्ने, त्यसले मेरो घर बिगार्ने, त्यसलाई म आज काट्छु।
पोख न ए बा पोख, गयो नि सँगै जाउँला के? हैत्तेरिका यार।
उधारो पनि कति घिच्न सकेको नि। माथि बिर्खेको 2500, तल तोरीलालको 3500, गन्जेकी आमाको 4500। ओहो, सबैभन्दा धेरै त यो गन्जेकी आमाले पो खाइछन्। छोरी मान्छे भएर कति घिच्न सकेको, रक्सी पनि उधारो त्यहीमा उधारो तिर्न नसक्ने कति खाने हो। आज त म त्यहीको घरमा गएर पैसा उठाउनु पर्यो।
मैले भनेको मान्छौ भने बाउ, यो खुकुरी नै बोकेर घरैमा चाहिँ नजाऊ है। यो खुकुरी बोकेर घरमा जाँदा अर्थ अर्कै लाग्न सक्छ।
जस्तो सुकै अर्थ लागोस्, मलाई बहुत रिस उठेछ छोरा, मलाई छोरी चाहियो नत्र।
ए बा, तिमीले भन्दा पहिला मैले थाहा पाएको हुँ काले भेनाको कारण सुन्ते दिदीले घर छोडेको हो कि भन्ने कुरा। रिस त तिमीलाई भन्दा मलाई धेरै उठेको छ नि। रिस उठ्यो भन्दैमा यत्तिकै बौलाउन पनि त भएन नि।
मलाई अरू केही कुरा थाहा छैन, मलाई मेरो छोरी चाहियो।
चाहियो भन्दैमा खुकुरी बोकेर बौलाएर हिँडेर पाइन्छ त बा, खुरुक्क गरैन। भाग्यमा लेखेको कुरा टर्दैन केही गरे नि। अब मेरो भाग्यमा दिदीको माया पाउन लेखेको रहेछ भने फर्केर आउलिन् के रे, नत्र त्यस्तै हो। हिँड घर जाऊँ।
के भनेस्?
घर जाऊँ हिँड भनेको बुढा।
ल
हिँड।
त पछि पछि नआएको भए म गएर चट्टै बनाइदिन्थेँ, बुझिस्?
ल के ल भगवान भयो हिँड।
म यसरी हाँस्दै रमाउँदैछु, यति बेला मेरी सुन्ते कहाँ के गर्दै होला? कस्तो भित्रैबाट माया लागेर आयो भने नि बिचारी मेरी सुन्ते। भाउजू, ए भाउजू, ए भाउजू, हेर न नसुनेको। यो टिकटक हो ठिकठाक भन्ने कुरा त बन्द भएकै ठिक थियो के। भाउजू,
हजुर बाबु।
कस्तो नसुनेको के हजुरले? बोलाएको नबोलाएको एउटै गराइसो त।
त्यस्तो होइन बाबु, भन्नुहोस् न के कति कामले बोलाउनु भयो मलाई?
त्यस्तो काम विशेष त केही पनि होइन भाउजू।
हजुर हजुर।
यसो तपाईँसँग 150 रुपियाँ छ भने दिनुहुन्छ कि भनेर के।
ए कुरा त्यस्तो पो हो बाबु, भित्र मेरो ब्यागमा छ, झिकेर लैजानुहोस् है।
भाउजू, म हजुरको ब्यागमा हात चाहिँ हाल्दिनँ है।
लौ मेरो ब्याग नै हजुरको ब्याग त हो नि, जानुस् कति चाहिएको छ झिकेर लैजानुहोस्।
नाइ के भाउजू, मलाई त कस्तो अप्ठ्यारो लाग्छ के।
के को अप्ठ्यारो हो र, जानुस् झिकेर लैजानुहोस्।
हस् भाउजू। भाउजू, ए भाउजू, भेटिन त कहाँ छ र?
हजुर। त्यही ठुलो ब्यागको यतापट्टिको सारीको खल्तीमा छ के, राम्रोसँग हेर्नुहोस् न।
ए हस् हस्। भाउजू, म गएँ ल।
होइन एकाले कता जानु लाग्छ र?
ए साइडको बेलामा कता जानु लागेको नभन के आमा, साइड बिग्रिन्छ। जता गयो भने तिमीलाई के मतलब हो त?
ए काले दाइ, तैँले आमालाई कति रुहो वचन लाउँछस् कि कतिसम्म रुवाउन सक्छस् आमालाई?
बहिनी कम होला त धेरै नबोल्ला। म तँलाई बागलुङ जिल्ला देवीस्थानदेखि पाखा पानीको आलु खुवाउँछु के बरु।
बाबु हजुर कता जान लाग्नु भएको हो, जानुहोस्। यस्ता लेभल नमिल्नेहरूसँग के डिस्कस गरेर बस्नुहुन्छ, बरु टाइममै फर्कनु होला है।
हस् भाउजू हस्।
आमा नरुने क्या, छोडिदिनु।
गन्जे, ओ गन्जे, गन्जेको आमा, गन्जेको आमा।
हजुर हजुर। ए साउनी नमस्ते।
ल ल नमस्ते।
के कति कामले कता हिँड्नुभयो त साउनी? आउनुहोस् न बस्नुहोस्।
बस्न आएको हो र बस्दैन म, बस्ने फुर्सद छैन मेरो, म दोकान बन्द गरेर आएको छ।
ए कति कामले कता हिँड्नुभएको हो र?
हेर न अझै के कति कामले कता हिँड्नु भएको हो रे। के हो आजभोलि त नाकमुखै देखाउँदैनौ त, खाएपछि तिर्नुपर्छ भन्ने यहाँ छैन।
ए त्यति जाबो कामको लागि पो आउनुभएको? म उतै आइहाल्थेँ नि।
के को त्यति जाबो नि, भोलि आउँछु भनेर निस्केको मान्छे 15 दिन हुँदासम्म नाकमुख देखाउँदैन त, अझ त्यति जाबो काम त्यतै आउँथे रे।
आउन त खोजेकै हो नि साउनी, अब के गर्नु, त्यस्तै त्यस्तै भयो। अब नरिसाउनुहोस् न है, बरु आउनुहोस् बस्नुहोस्, चिया बनाउँछु नि म।
मैले भनिसकेँ त मेरो बस्ने फुर्सद छैन भनेर, के को घरिघरि बस भनेको। मेरो हिसाब किताब ल्याऊ, म गइहाल्छु।
हुन्छ हुन्छ, बरु मेरो खातामा कति छ र बाँकी?
कति दिन छ भन्ने कुरा तिमीलाई थाहा छैन? लिन पर्ने ठाउँमा मात्र होइन, दिने ठाउँमा पनि कति छ दिने भनेर सम्झिने बानी गरौँ।
त्यही 550 जति त होला नि।
हुन्छ खुब।
कति छ भन्नुहोस् न त।
4500 छ, 4500।
ओहो, यति धेरै हो र भने?
हो नि, किन नहुने? घिस्ने बेलामा सोह नपाउने, अहिले डराएर हुन्छ? ल्याउ कुरुक्क।
सुन्नुहोस् न, अहिलेलाई हजुर जानुहोस्, म उतै आउँछु नि है।
के को जानु, लगेर जाने हो।
पैसा भएको बाकसको चाबी गन्जेको बाउले लिएर कता गएछन् कता। अब म आएपछि पैसा लिएर हजुरकैमा आउँछु नि है।
हुन्न हुन्न, म त लगेरै जाने हो। बरु तिम्रो बुढा आउँदासम्म यहीँ बस्छु।
त्यसो नभन्नुहोस् न, कुरा यस्तो हो कि यति धेरै उधारो खाएको गन्जेको बाउले थाहा पायो भने मलाई मार्छन्। बरु बिन्ती छ, म उतै ल्याइदिन्छु पैसा, हजुर गइदिनुहोस् न है।
ल ल ठिक छ, कतिखेर आउँछौ?
साँझसम्म आउँछु।
आइनौ भने के गर्नुपर्छ मैले जानेको छु नि।
हे भगवान्, आज त बल्ल बल्ल बाँच्यो। अब यत्रो पैसा कहाँबाट तिर्ने होला?
जताबाट तिर्ने नि तिर्नुहोस्, मलाई के मतलब?
कस्तो जताबाट तिर्ने तिर्ने र? पैसा छोराले तँलाई पठाउने, मैले कहाँ तिर्ने र?
त्यही त के, धेरै अचम्मको कुरा नगरिस् है भाउजू तपाईँले।
कस्तो अचम्मको कुरा गरेँ नानी मैले?
यी यस्तो कुरा भनेर भाउ साउज नभने भुत्लाइदिउँ क्या हो?
के रे के रे, ल भुत्लाउनुहोस् त।
आमा
ए नखरमौली, हुँदा हुँदै मेरी छोरीमाथि तँ हात उठाउन लाग्छ होइन? तँलाई त मैले त
सासु सासु
आया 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 दुखो नि त्यसको दुखो।
आमा,
दुखिहाल्छ नि।
हुँदा हुँदा अझ मेरो आमामाथि पनि हात उठायो होइन?
मेरो छोरीमाथि म माथि हात उठाउने त को हो?
आमा, आमा, के भइरहेछ यहाँ? बुहारी, के हो तिम्रो पारा?
दिदी नमस्ते।
भाग्यमानी भइस।
दिदी ढोक गरे।
ल ल भयो। आमा के भयो? छोरी के भइरहेछ यहाँ? नरुन नरुन, खास कुरा के हो आमा भन्नु त? चिन्ता नगर आमा, चिन्ता नगर, अब म आइसकेँ, सब कुरा ठिक हुन्छ। अनि भाइकाले चाहिँ कता गयो, देख्दिनँ नि।
खै छोरी, त भाउजूले उचालेर अचाल खपी खानु छैन। हुँदा हुँदा अस्ति त भट्टीतिर विदेशी त गएछ र रक्सी टन्न खाएर लरङ र बरङ गर्दै आइथ्यो के रे। त्यसैमाथि सुन्तेको पिरले खाएको पनि पिर हराउँछ भनेर भन्छ। के गर्ने हो, घर त फताभुङ्ग हुन लाग्यो छोरी।
त्यही त, यसले रक्सी नखाइदिए पनि अलि राम्रो हुन्थ्यो कि। अस्ति फोनमा पनि रक्सी नखाई भनेको, खान्न दिदी त भन्थ्यो, फिटिक्कै नटेर्ने भयो। यसलाई के गर्ने होला?
त्यही त नि छोरी, कमलाले नि भनेको फिटिक्कै टेर्दिने, कता कता बोरा लिएर हिँड्छ कुन्नी। यो काले पनि यस्तै हो, सोझो छ लठेङ्ग्रो छ भनेको, झन् यसको पनि मोती बिग्रिन थाल्यो। अब त विदेश गएको छोराले त्यही स्वास्नीलाई फोन सोन गर्ने, पैसो सैसो पठाउने गर्छ क्यारे। मलाई त पैसो सैसो पनि दिँदैन, उल्टो धम्काउँछ, खर्च कहाँबाट लिएर गर्ने हो गर भन्छ। के गर्ने छोरी?
किन धम्काउने हो र? अलिअलि आफ्नो भाइ छोराले पठाएको कमाइ त दिनु पर्यो नि, उसले मात्रै खाएर भयो त।
धम्काउने मात्रै कुरा छोड्दैन, अहिले त हातपातै गर्नलाई मार्छ कि भन्ने डर पो लाग्ला हो।
त्यही त,
छोरी कमलालाई र मलाई त बाघ झम्टे चाहिँ झम्टिन आउँछ बाघले चाहिँ गरेर।
सबै भाइले मताएको हो के, यसलाई पैसा धेर भएको हो।
त्यही त नि, अब के गर्ने, भोलि पर्सि अरूका स्वास्नीले चाहिँ जिलीफुली पारेर टापपछि पनि बल्ल खान्छ त्यसले दुईटा हातले। आमा बाउलाई पठाएको त यसो जोगाएर राखिदिन्थ्यौँ के अरे, सबै स्वास्नीलाई पठाउँछ।
थाहा पाउँछ।
कतिजनाका स्वास्नीहरू घर आउँदाखेरि बुढो विदेशबाट कमाएर आउँदा धोती न टोपी भएछन्। अब त हाम्रो छोरो पनि त्यस्तै हुने कि भनेर एकदम पिर लाउँछ छोरी।
पिर नगर्नु, फोन गर्छ होला भरेतिर, म सम्झाउँछु नि।
हुन्छ हुन्छ, राम्रोसित सम्झाइ। हेर्न त कालेको पिर लाउँछ, कहाँ गछ कहाँ गछ, यतिखेरसम्म आउँदैन। आज पनि त्यस्तै रक्सी खाएर लरङ र बरङ गर्दै आउने हो कि। मलाई त एकदम तनाव छ छोरी, मनमा शान्ति छैन।
अहिले आउँछ होला एकछिनमा, म सम्झाउँछु यसलाई आज चाहिँ राम्रोसँग। खालि लखर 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 रक्सी खाँदै गाउँ डुल्न मात्रै हिँड्दो रहेछ खालि। पिर नगर्नु, अब अहिले भरे आउँछ अनि म सम्झाउँछु त्यसलाई।
पिर नगर्नु भनेर कहाँबाट हुन्छ र छोरी, सन्तान यस्तो लथालिङ्ग भताभुङ्ग भएपछि आमाको
रुन्छिन् फेरि आमा त, नरौनु नरौ, अहिले म सम्झाउँछु भने म आइसकेँ त, अब सबै ठिक हुन्छ,
मनले कहाँ मान्दो रहेछ र।
रुनु पर्दैन,
अरूका छोराछोरीले कति प्रगति उन्नति गरेका छन्, हाम्रा छोराछोरी बिग्रेर यस्तो गरेर हिँड्न लाए।
म छु त म।
गाउँलेहरूले कुरा काट्ने बाटो बनाए छोरी।
रुनु पर्दैन के, सबै कुरा ठिक हुन्छ, रुनु पर्दैन। भाइले पनि सम्झाएपछि सम्झिन्छ। अहिले आउँछ भरेमा सबै कुरा सम्झाउँछु, रुनु पर्दैन।
ओहो साउनी नमस्कार गरे है त।
नमस्ते नमस्ते काले बाबु।
कता गएर आउनुभयो त नि साउनी?
गन्जे घर गएर आएको काले बाबु।
ए के कति कामले जानुभएको त नि?
के कामले हुन र काले बाबु, त्यही त हो नि, उधारो पुधारो उठाउन हिँडेको।
ए
अनि बाबु काले कता हिँड्नुभयो त नि?
कता आउनु नि साउनी, मलाई त अचानक फेरि त्यही सुन्तेको याद आएर हजुरकोतिर यतिकिनी रक्सी खाम कि भनेर गएको, हजुर हुनुहुने रहेछ र फर्केर आएको म त।
हो र काले बाबु, म त रक्सी खाएर पिर्सिन्दा हराउँछ भन्ने त गलत भन्छु, तपाईँलाई रक्सी नखानु भन्छु है म त।
त्यसो नभन्नु न साउनी, मलाई त कतिखेर पिउ पिउ भन्ने भएको छ, बरु हिँड्नुहोस् पसलतिर छिटो।
ल ल हिँड्नुहोस्, धेरै त दिन्न, एक गिलास जति पिउनु होला।
त्यो त अहिले पिउँदा पिउँदै थाहा भइहाल्छ नि साउनी कति पिउँछु भनेर। आउनु जाऊँ।
ल ल हिँड्नु।
हेर नानी, बुहारी भएर बुहारीको ठाउँमा बस्नुपर्छ।
हेर न हेर त्यहाँ, जसको घरबार बिग्रेर माइतमा आएर थचेर बसेछ उसैले मलाई सम्झाउँछ, काहीँ नभएकी नखरमाउली।
पहिला त हाम्री भाउजू निकै ज्ञानी होइसिन्थ्यो, खै आजभोलि के भएको?
नानी के भन्नुभएको हजुरले? आज भोलि के गरेको छु र मैले?
के गरेको छ कसो गरेको छ भनेर भनिराख्नु पर्दैन नानी, मैले आज आफ्नै आँखाले देखेँ आमामाथि हात उठाएको।
अनि म माथि हातपात भएपछि के म टुल टुल हेरेर बस्नु त दिदी हजुर? मलाई मेरो ज्यानको माया छैन र?
ज्यानको माया छ, हुनुपर्छ, सबैलाई हुन्छ, तर आमाले ज्यानै मार्ने गरी हात उठाउनु भएको त थिएन होला नि। जे जस्तो भए पनि आमा हुन् नि, एक दुई थप्पड एक दुई वचन त सहनै पर्छ नि।
पर्छ पर्छ, सहन पर्छ। अब सहन पर्छ भनेर त भने, अब के सहन पर्छ भन्ने कुरा त म आफैलाई थाहा छैन है।
हाम्रै घरयासी कुरा हो माइला बा, दर्शन गरे।
ले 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 भाइकी मानी भए। अनि कतिखेर आइपुग्यौ त नानी?
म त बिहानै आएको नि माइला बा आज। अनि सन्चै हुनुहुन्छ हजुर?
अँ नानी, अँ दायाँ बायाँ गाउँघर यताउति सबै सन्चै आरामै छन् मरिजाने जिन्दगीमा। अनि तिमी कतिको छुट्टी आयौ त?
खै कतिको छुट्टी भनौँ माइला बा, यस्तै छ।
ए ल ल ल, अब जे होस् विदेशको बसाइ राम्रै भयो नि, च्याप्प पारेर।
खै के रमाइलो भन्नु, दुखीलाई जता गए पनि दुखै दुःख त रहेछ नि।
त्यो त हो। अनि बुहारी अर्खाले कता गइन्छ देख्दिनँ त च्याप्प पारेर।
खै काका यतै होइसिन्थ्यो, कता पो जानुभयो।
ए ल ल, म त यसो तिमी आछौ रे भनेर छिरेको, ल लाग्छु है त।
ल हुन्छ माइला बा, म उतै आउँछु भन्ने सोचेको थिएँ, तपाईँ यतै आउनु भएछ, राम्रै भयो। मैले एयरपोर्टबाट रमको बोतल ल्याएको छु, यसो साँझतिर आउनु होला है माइला बा।
ल ल ल ल हुन्छ
गफ गरेर बसौँला।
हुन्छ। होइन यो जमिन किन हल्लिन्छ यार, भूकम्प आयो कि क्या हो? निर्माया भयो बिरानी तिम्रो शिरमा सिन्दुर पर्न मेरो लासको उडस गर।
ताले दाइ, ओ ताले दाइ,
मलाई काले भन्ने ऊ कति न त्यो भएपछि मलाई काले भन्छ यार। को म?
म तिम्रो बलान्दे पिल्ले भाइ बिले के बिले
ए बिरे भाइ पो होस्, म त कसले काले भनौँ भने रिस पो उठेको थियो यार।
होला मेरो पिल्ले काले दाइ। अनि आदु त लक्थी त मजाले लन्काइएछ त।
अँ यार भाइ रन्काइयो, तै मुलाले त अनि रौसी खान सिकाएको, अब रौसी खाइयो भने अलिकति भने दुःख पनि भुलिन्छ दाइ। अनि विशेष गरी त सुन्ती भाउजूलाई भुल्न सजिलो हुन्छ भनेर खान सिकाएँ यार। एक दुई दिन नखाँदा त कस्तो कस्तो हुने रहेछ यार। म त गएर रन्काइदिएँ यार, त पनि सन्देश।
मलाई नभन है ताले दाइ, अहिले लत्ती थातो मौका पालेर टपक्क टिपेर धिकमुनि फालिदिन्छु अनि थाहा पाउँछौ। तातीले पनि मेरो थोलालाई बिगाली भनेल मलाई एक धापु हानी नत्ती, तिमी पनि त्यस्तो नभन नि फेरि।
ए मेरो भाइ बिरेके त यसरी नरिसान यार, बरु म तँलाई बागलुङ ढोरपाटनको आलु खुवाउँछु के। ल हिँड त बरु मलाई माथिसम्म पुऱ्याइदिए त।
दान्न म त तातीले देखे भने अहिले मार्छन्, मेरो थोलासँग हिँडित ल मैले देखेँ भने राम्रो हुन्न भनेर तिमी थल्ता छन्।
ल हिँड्न हिँड पुऱ्याइदिए।
ल ल अलि माथि त म चाहिँ पुऱ्याइदिउँला, घरै चाहिँ म पुऱ्याउँदिनँ, काकीले कलम तिन फेरि।
ए निर्माया भयो बिरानी तिम्रो शिरमा सिन्दुर पर्दा मेरो लासको
नहल्ल न नहल्ल धेरै।
आउ जाम फुरु फुरु।
तँ नभए म त्यसलाई आज गएर चट्टो काटिदिन्थेँ, बुझिस्?
के किन नाप्छु भनेर गएका थिए तेरो बाउ त, केही नापे त?
के नापुने डरकापले बुढाले बिच बाटोबाटै फर्केर आए।
मैले तँलाई अहिले नै भनेको होइन, तेरो बाउले केही गर्न सक्दैन, यिनको त मुख मात्र हो, खुब पछि पछि लाएर गएको थिइस् त, थाहा पाइस्?
पहिला त के थाहा छ मलाई, बल्ल थाहा पाएँ क्या आमा। यी बा भाले भनेको त घरभित्र मात्रै रहेछ, जब बाहिर निस्केपछि त पोथीभन्दा नि लुरुक्क पर्ने रहेछन्।
चुप लाग, तैँले गर्दा म आएको फर्किएर। अब म जान्छु यार, धेरै मलाई बिल्ला नगर, म जान्छु।
ए बा, ए बा यहाँ आउने, मजाक गरेको के मजाक गरेको हो, मेरो बा त राजा हुन् के रे राजा।
अनि बाउसित मजा गर्छ त यसरी?
कहिलेकाहीँ हल्का रमाइलो गर्न परेन त, मेरै बाउ त हो के अरे, अरूसँग गरेर भए पो।
तेरी आमालाई सम्झा, के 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 भनिबस्छ।
के सम्झाउने हो? मैले के भनेको छु र?
हाम्रो बा डनै हुन् क्या, आमालाई थाहा थियो डन हो हाम्रो बा, डन है डन, डन देवजी डन, ल देवजी डन हो।
बोतलको पानीले आँखा सुनकै पानीले गयो।
ओइ दाइ, ओइ दाइ, आमा, दिदी, ओइ
के भयो कालेलाई?
लाउन लाउन, काले बाबु, के भयो काले बाबु,
के भयो मेरो छोरालाई? के भयो?
दाइ,
बाबु,